नमस्ते नमस्कार सरले हार्दिक स्वागत अनि सम्मान मिठो नमन टक्राउन चाहन्छु भने हाम्रो यस रोल्पा सल्यान धमाका टप सेनबार।
ल है आदरणीय श्रोता दर्शक महानुभावहरू, तपाईँको त्यो प्रतीक्षाको घडी यहाँनिर टुटिसकेको छ। श्रद्धेय निर्णायक हुनुहुन्छ लाखो तमाङज्यूले यहाँनिर काभ्रे धमाका टप 4 को प्रतिस्पर्धी कलाकार साथीहरू फिनालेमा 5 जना समावेश हुनुभएको थियो। उहाँहरूले हजुर श्रोता दर्शक महानुभावहरू, पुरस्कार वितरण तथा सम्मान समारोहलाई हामी अगाडि बढाउन चाहन्छौँ। काभ्रे धमाका टप 4 को प्रतिस्पर्धामा फिनालेसम्म यात्रा गरेर आफूलाई उत्कृष्ट स्थानसम्म ल्याउन सफल आदरणीय कलाकार महोदय हुनुहुन्छ नवीन सिंहजी हुनुहुन्छ। सुख दुःख मन बिसाउने चौतारी धमाका एकबाट प्रतिस्पर्धी कलाकार हुनुहुन्थ्यो नवीन सिंहज्यू उत्कृष्ट स्थान प्राप्त गर्न सफल हुनुभएको छ। यो प्रतिस्पर्धामा भाग लिएर तपाईँले धेरै धेरै बधाई दिन चाहन्छु र यहाँनिर नगद रु 5000 को साथमा प्रमाणपत्र र मायाको चिनोले तपाईँलाई सम्मान गर्न चाहन्छु। उपस्थित भएर आफ्नो मायाको चिनो सम्मान पत्र ग्रहण।
हाम्रो काभ्रे धमाका टप चारले आयोजना गरेको विदाई तथा समारोह कार्यक्रमको मञ्चमा छौँ र यतिखेर भने ग्रुप प्रतिनिधि हुनुहुन्छ श्री पूर्णचन्द्र गैरीज्यू मञ्चमा प्रवेश गर्नुहुँदै प्रतिस्पर्धामा उत्तीर्ण भएर आफ्नो स्थान हासिल गर्नुभएका पाँचैजना कलाकारज्यूहरूलाई बधाई तथा शुभकामना व्यक्त गर्दै र यसै गरी कलाकारज्यूलाई यहाँसम्म ल्याउनका लागि महत्त्वपूर्ण भूमिका खेल्नुभएका प्रतिनिधिहरूलाई पनि धन्यवाद र शुभकामना व्यक्त गर्दै सम्मान पत्र ग्रहण गरिसक्नु भएको छ। यहाँलाई मञ्चमा स्वागत गर्दै गरिमामय उपस्थित जनाउनुहुँदै महत्त्वपूर्ण मन्तव्य राखी आयोजक कमिटीलाई धन्यवाद टक्राउँदै सम्मान पत्र ग्रहण गरिदिनु भएकोमा ग्रुप प्रतिनिधि श्री पूर्णचन्द्र गैरेज्यूलाई विशेष धन्यवाद टक्राउन चाहन्छु।
हजुर, विशेष गरी धेरै धेरै धन्यवाद दिन चाहन्छु कुशल कार्यक्रम प्रस्तावज्यूलाई। हाम्रो काभ्रे धमाका टप 4ले राखेको खुलमखुल्ला लोकदोहोरी प्रतियोगिता आज बिदाई कार्यक्रममा उपस्थित हुनुभएका सभापति महोदयज्यू, विशिष्ट अतिथि महोदयज्यू, सञ्चालक समिति, प्राविधिक कक्षबाट निरन्तर भरपूर हिसाबले कार्यक्रमलाई चलाएर अगाडि बढाउँदै गर्नुभएका प्राविधिक मित्रहरू र आजको कार्यक्रमलाई सभ्य अनि भव्य रूपमा सफलता पार्नको निमित्त लागि पर्नुभएका कलाकार मित्रहरू सम्पूर्णमा मिठो साङ्गीतिक अभिवादन व्यक्त गर्न चाहन्छु। मलाई।
विदाई तथा समारोह कार्यक्रमको मञ्चमा छौँ। विभिन्न साङ्गीतिक समूहदेखि पाल्नुभएका ग्रुप प्रतिनिधिहरूलाई पनि सम्मान गर्ने क्रममा र आफ्नो सम्मानलाई स्वीकार्दै कार्यक्रमको मञ्चमा प्रवेश गरिसक्नु भएको छ। ग्रुप प्रतिनिधि हुनुहुन्छ श्री लभली रोका मगरज्यू। हाम्रो काभ्रे धमाका टप चारले आयोजना गरेको विदाई समारोह कार्यक्रमको मञ्चमा प्रवेश गर्नुहुँदै विभिन्न साङ्गीतिक समूहदेखि पाल्नुभएका हाम्रा विजेता पाँचैजना कलाकारज्यूहरूलाई बधाई तथा शुभकामना व्यक्त गर्दै आयोजक कमिटीले दिनुभएको यो सम्मान पत्र ग्रहण गरी सम्पूर्ण प्रतिस्पर्धामा उत्तीर्ण भएका प्रतिनिधिहरूलाई।
हजुर दर्शनानी नमस्ते नमस्कारको साथमा यस रात्रिकालीन बसाइको प्रहारमा मिठो न्यानो लोक साङ्गीतिक अभिवादन टक्राउँदै हजुरहरूको प्राङ्गणमा विगत लामो समयदेखि विशिष्ट अतिथिज्यू, अन्य अतिथिगण, प्राविधिकज्यू, प्रस्तोताज्यू, मिठो न्यानो लोक साङ्गीतिक अभिवादन टक्राउन चाहन्छु र आज यस विदाई समारोहमा म पनि हजुरहरूको माझ।
प्रिय श्रोता महानुभावहरू, पुरस्कार वितरण तथा सम्मान समारोहलाई अगाडि बढाउँदैछौँ। फिनालेमा आफ्नो प्रस्तुति दिएर आफूले विभिन्न स्थान प्राप्त गर्न सफल कलाकार साथीहरूलाई यहाँनिर हामी विदाई गर्दैछौँ सम्मानपत्र र नगद रूबाट सम्मान गर्दै। यति बेला लोकथुङ्ग ग्रुपबाट हुनुहुन्थ्यो लोकदोरी गायक दीपक बुढा छेत्री। सान्त्वना स्थान प्राप्त गर्नुभएको छ। अत्यन्तै मिठो प्रस्तुति दिएर काभ्रे धमाका टप 4 को मञ्चमा। फिनालेमा प्रस्तुति दिनुहुने आदरणीय कलाकार साथीहरूलाई यहाँनिर हामी सम्मान गर्दै अगाडि बढिरहेका छौँ। यति बेला तृतीय स्थान प्राप्त गर्नुहुने आदरणीय कलाकार मन हुनुहुन्छ रोल्पा सल्यान मिनी धमाका साथबाट प्रतिस्पर्धामा भाग लिएर आफूलाई तेस्रो स्थान ओगट्न सफल कलाकार हुनुहुन्छ। अत्यन्तै अत्यन्तै मिठो आवाजका धनी, तपाईँ हाम्रै मनमुटुमा बास बस्न सफल त्यो मिठो आवाजका धनी भीम विश्वबराली मगरजी हुनुहुन्छ। नगद रु 10,000 को साथमा प्रमाणपत्र तथा मायाको चिन्हले सम्मान गर्न चाहन्छु। तपाईँको साङ्गीतिक यात्रा उज्जवल रहोस्, धेरै धेरै यस्तै मिठा प्रस्तुतिहरू तपाईँबाट सुन्न पाइयोस्। यति मात्रै नभएर वार्षिक सामाजिक सञ्जालमा मात्रै तपाईँको प्रतिभा सीमित नरहेर नेपाली गीत सङ्गीतको फाटक पनि तपाईँले अहोत्तो जमाउन सफल हुनुभएको छ। हाम्रो धेरै धेरै शुभकामना शुभेच्छा तपाईँलाई छ। यति बेला पनि तपाईँलाई सम्मानपत्र ग्रहण गरिदिनुको लागि मञ्चमा अपिल गर्दछौँ। आउनको लागि हार्दिक अनुरोध गर्दछु।